मानवीय दिमाग पृथ्वीमा मात्र नभई सम्भवतः विश्वमा नै सबैभन्दा जटिल संरचना हो। यो खप्परभित्र भएको भौतिक संरचना हो। यो रासायनिक पदार्थ, एन्जाइम र हर्मोनहरूद्वारा बनेको हुन्छ, जसलाई नाप्न र विश्लेषण गर्न सकिन्छ। जम्मा 3 पाउन्ड तौल भएको यो मानवीय दिमाग यति सानो ठाउँ भए तापनि यसमा नै हाम्रो सम्पूर्ण शिक्षा, स्मरण शक्ति, सञ्चारको क्षमता, भावना, मनपर्ने कुराहरू साथै मन नपर्ने कुराहरू छुट्याउन सक्ने खुबी अटेको हुन्छ। यसका अतिरिक्त यही 3 पाउन्डको पदार्थले हाम्रो मुटुको ढुकढुकीलाई चालु राख्छ भने हाम्रो फोक्सोलाई सास फेर्न लगाउँछ। दिमागमा जोडिएका न्युरोनहरूलाई हाम्रो आकाशगङ्गामा भएका ताराहरूसँग तुलना गर्न सकिन्छ। तपाईँ र मेरो दिमागमा 1 खरबभन्दा बढी मस्तिष्क न्युरोनहरू हुन्छन् र एक एक न्युरोनको क्षमता सामान्य एउटा कम्प्युटरको जस्तै हुन्छ। यसलाई ध्यान दिएर सुन्नुहोस्। तपाईँ र मेरो दिमागमा 1 खरबभन्दा बढी मस्तिष्क कोष न्युरोनहरू हुन्छन् र एक एक न्युरोनको क्षमता एउटा सामान्य कम्प्युटरको जतिकै हुन्छ। मानवीय दिमागमा 1 खरबभन्दा बढी विद्युतीय जोडीहरू हुन्छन् अनि यो भनेको संसारमा भएका सम्पूर्ण विद्युतीय उपकरणहरूमा उपलब्ध विद्युतीय जोडीहरूभन्दा बेसी हो। सानो स्थानमा भएको निकै ठुलो क्षेत्र हो मानवीय मस्तिष्क। मानवीय दिमागलाई कम्प्युटरसित तुलना गर्नु मुनासिब नै होला, तर हालसम्म कुनै पनि मानव निर्मित कम्प्युटर न क्षमतामा न संरचनामा नै मानव दिमागसित तुलना गर्न सकिन्छ। के कम्प्युटरले सोच्न सक्छ? के कम्प्युटर दिमागको तहसम्म पुग्न सक्छ? कम्प्युटरहरू निर्माण गरिनुका कारणहरू छन् र तिनीहरूको गति र क्षमतामा निरन्तर वृद्धि गरिँदैछन्, तर मानवीय दिमागको तुलनामा कम्प्युटर ज्यादै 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 तल्लो स्तरको उपकरण हो। तपाईँ कुनै पनि विकसित सहरको कार्यालय, अस्पताल, स्कुलमा जानुहोस्, तपाईँले मानिसहरूलाई कम्प्युटरमा बसिरहेका भेट्टाउनुहुन्छ। कम्प्युटर दैनिक जीवनको अभिन्न अङ्ग बनिसकेको छ। यो भिडियो तपाईँ कहाँ आइपुग्नुमा पनि यसको ठुलै भूमिका रहेको छ। सबै विवेकशील मानिसहरू सहमत छन् कि यी कम्प्युटर हाम्रो यस पृथ्वी ग्रहमा समय, प्राकृतिक नियम र संयोगद्वारा आइपुगेको होइन। यसबाहेक हामीलाई यो पनि थाहा छ कि मानवीय दिमागले तर्क गर्न सक्छ र सोच्न सक्छ। यसमा आत्मजागरुकता छ। कम्प्युटरले दर्जनौँ कार्यहरू गर्न सक्छन्, सयौँ कुराहरू गर्न सक्छन्, जटिल कार्यहरू गर्न यो सक्षम छ, तर मानिसबाट निर्देशित नभइकन भने होइन। कम्प्युटरमा तर्क गर्ने क्षमता हुँदैन जस्तो मानवीय दिमागमा हुन्छ। कम्प्युटरमा फिलिङ हुँदैन जस्तो मानवीय मानिसमा हुन्छ। यदि कम्ती जटिल कम्प्युटरको लागि निर्माणकर्ताको आवश्यकता पर्छ भने अपरिमित रूपमा जटिल मानवीय दिमागको लागि के रचनाकारको आवश्यकता पर्दैन त? हाम्रो दिमागको अचुकपना र जटिलता अनि हाम्रो समयसित अन्तर्क्रिया गर्न सक्ने यसको क्षमताले स्पष्टतः बुद्धिमान रचनाकारलाई अङ्कित गर्छ। हालसम्म निर्मित कुनै पनि कम्प्युटरभन्दा दिमाग अकल्पनीय रूपमा जटिल भएकोले र यो आफै उत्पन्न हुन नसक्ने भएकोले यसको पछाडि बुद्धिमान रचनाकारको हात हुनैपर्छ, जुन रचनाकारलाई हामी परमेश्वर भनेर भन्छौँ।